हे देशमा नियम गर्ने छन् टाइट, भ्रष्टाचारी लाउने छन् साइट, यो मायाको संसार विचित्र।
हे खुसी छाओस् राम श्याम र मदनमा, कर्णालीका दुःख जाओस् सदनमा, यो मायाको संसार विचित्र।
इन्द्रेणी भने यो मलाई चाहिँ यो गीत गाउने ठाउँ मात्र होइन जस्तो लाग्छ। यो चाहिँ देशको कला, धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने इन्द्रेणी एउटा नेपाल हो जस्तो लाग्छ।
हे सक्या छैनन् जनताले खटना, थाहा होला नि सुर्खेतको घटना, यो मायाको संसार विचित्र।
हे भ्रष्टलाई ठामको ठाम ठोक्नुहोस्, हत्या हिंसा बलात्कार रोक्नुहोस्, यो मायाको संसार विचित्र।
हे हुने छैन अब त ढिला, देशले नेता पाइसक्यो गतिला, यो मायाको संसार विचित्र।
आज सुर्खेतमा इनिसा विक बहिनीको बलात्कारपछि हत्या भएको छ। यो किन भयो भनेपछि हाम्रो देशको कानुन कमजोर भयो, हाम्रो देशको प्रशासक कमजोर भयो, हाम्रो देशको शासन व्यवस्था कमजोर भयो।
हे कर्णाली दै काठमाडौँ झरे, हेर्नु ने सबैलाई ढोक गरे, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। काठमाडौँ झरे हेर्नु ने सबैलाई ढोक गरे, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे तिम्रो माया मनैमा लिया, मैले पन हप्पैकी ढोक्दिया, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, मनैमा लिया मैले पन हप्पैकी ढोक्दिया, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे तिमीले अब समय देऊ हातमा, मेरो दाजु ल्याएको छु साथमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। समय देऊ हातमा मेरो दाजु ल्याएको छु साथमा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। हे तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे जनताका हुन् दुःख
हुन्छ शासन र प्रणाली अघि बढ्छ अब त कर्णाली। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। शासन र प्रणाली अघि बढ्छ अब त कर्णाली। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे कति दिन त रोएरै बिताएको, यही आशाले जनताले जिताएको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। रोएरै बिताएको यही आशाले जनताले जिताएको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
शाबास। हे देशमा नियम गर्ने छन् टाइट, भ्रष्टाचारी लाउने छन् साइट। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। गर्ने छन् टाइट भ्रष्टाचारी लाउने छन् साइट। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे खुसी छाओस् राम श्याम र मदनमा, कर्णालीका दुःख जाओस् सदनमा, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। राम श्याम र मदनमा, कर्णालीका दुःख जाओस् सदनमा, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे को कस्तो हो भनेर चिन्छ, पिर्न लग सदनै हल्लिन्छ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। भनेर चिन्छ पिर्न गर सदनै हल्लिन्छ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे बोल्नु भाछ इन्द्रेणी आइकन, सलाम ठोक्छौ ज्ञानेन्द्र साइकन, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। इन्द्रेणी आइकन सलाम ठोक्छौ ज्ञानेन्द्र साइकन, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे सक्या छैनन् जनताले खटना, थाहा होला नि सुर्खेतको घटना। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। जनताले खटना थाहा होला नि सुर्खेतको घटना। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे भ्रष्टलाई
अब त ढिला देशले नेता पाइसक्यो गतिला। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। अब त ढिला देशले नेता पाइसक्यो गतिला। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे सुन फल्ने छ यो हाम्रो माटोमा, लागौँ सबै विकासको बाटोमा। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। यो हाम्रो माटोमा लागौँ सबै विकासको बाटोमा। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे खुसी नै हौ भरमा परौँ, अब नेपाल बन्ने छ आश गरौँ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। भरमा परौँ अब नेपाल बन्ने छ आश गरौँ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे कतिसम्म हामीले दुःख पाउनु, यति आशा युवा गाउँ फर्काउनु। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। कति दुःख पाउनु यति आशा युवा गाउँ फर्काउनु। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
सदनभित्र सबैलाई मनाउनुस्, स्वास्थ्य शिक्षा निशुल्क बनाउनुस्। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। सबैलाई मनाउनु, स्वास्थ्य शिक्षा निशुल्क बनाउनु। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। ए तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे जनताले पाउनु दुःख पाछ, केही हुन्छ कि अब आश पलाछ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। पाउनु दुःख पाछ, केही हुन्छ कि थोरै आश पलाछ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
पहिला जनता झुक्काए खाली, केही न केही त होला नि यसपालि। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। झुकाए खाली केही न केही त होला नि यसपालि। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे यही उत्पादन गरौँ प्रशस्ति,
होस् समुद्र पारी हाम्रो देशमा सबलाई होस् रोजगारी। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। समुद्र पारी हाम्रो देशमा सबलाई होस् रोजगारी। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे आफ्नै घर आँगनमा नाच्न पाऊ, आत्मनिर्भर भएर बाँच्न पाऊ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। आँगनमा नाच्न पाऊ, आत्मनिर्भर भएर बाँच्न पाऊ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
कृष्ण देवकोटालाई जोरदार ताली। उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँका दुईटा छोरा जीवन सङ्गिनी, दुईटा छोरा नै अमेरिकामै टप कलाकार हुनुहुन्छ। म कृष्ण भाइलाई हार्दिक सम्मान, किनभने यो दिन आज कृष्ण देवकोटाको नाम लिनै मन लाग्यो मलाई। यो भाका उहाँलाई हार्दिक सम्मान, हामीलाई अति श्रद्धा गर्नुहुन्छ, माया गर्नुहुन्छ, जसको निकै मिठो सिर्जना हामी पटक पटक गाउँछौँ। भाइ पोखरा चापाकोट हुँदै बिरौटा बसेर अहिले अमेरिकाको लस एन्जल्समा बस्नुहुन्छ। उहाँका सबै गीत त्यत्तिकै राम्रा छन्। आज हामीले यो गीत गायौँ। वास्तवमा आफ्नै घर आँगनमा नाच्न पाऊँ, आत्मनिर्भर भएर बाँच्न पाऊँ। वास्तवमा यो देशमा राम्रो गरेनन् भन्दा पनि राम्रो गर्नेलाई सघाउने परिपाटी नभएर आएको यो देश यस्तो बिग्रिएको। राम्रो जसले गर्छ त्यो जुनसुकै कित्ताको होस् त्यसलाई राम्रो भन्न सक्नुपर्छ, राम्रो गर्नेलाई सघाउनुपर्छ। अब ज्ञानेन्द्र शाहीको भूमिका आजसम्मको पुरानो संस्कार छ जो खुट्टा तान्ने प्रवृत्ति, त्यसलाई रोकेर जसले पनि राम्रो गर्छ भने देशलाई राम्रो हुन्छ, देशलाई राम्रो भयो भने जनतालाई राम्रो हुन्छ, जनतालाई राम्रो भए देश सम्पन्न हुन्छ। हामी चाहे गगन थापा हुन्, चाहे प्रचण्ड हुन्, चाहे ओली हुन्, चाहे बालेन हुन्, चाहे झलनाथ हुन्, चाहे अरू हुन्, ज्ञानेन्द्र शाही हुन्, सबैजनाले प्रतिशोध नलिएर यो देशलाई एउटा समृद्ध बनाउनतिर लाग्न सक्ने शक्ति मिलोस् भगवान्सँग म यही कामना गर्दछु। हरेक नेतृत्वहरू एक ठाउँमा आएर यस्ता युवाले सांसद भएर 5 वर्षमा खाएको बेलामा साँच्चै यस्तो देश भन्यो भने आफै मन्त्री हुनुपर्छ है छैन, आफू त्यो बेलाको सहभागीले देशलाई बनाउन सक्यो भने भोलिको मन्त्री प्रधानमन्त्री पक्का हुन्छ। त्यसकारण म आज यो भन्छु, जोरदार ताली दिउँ। भाषा, साहित्य र संस्कृति, जैविक प्राकृतिक जलस्रोतमा धनी, सुन खानीदेखि नुन खानीसम्म रहेको कर्णाली, कर्णाली अथवा सम्भावनाको ठाउँ र सिँगै सुनको डल्लो यो कुद्नुपर्छ, यसलाई नेपालकै नमुना बनाऊ कर्णाली प्रदेशलाई। विगत लामो समयदेखि इन्द्रेणीले कर्णालीका हरेक सम्भावनालाई विश्व सामु आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साथमा राखेको छ। स्वर्गकी अप्सरा राराताल होस् अथवा से फोक्सुन्डो, अनियार्सा, कर्णाली लगायत त्यहाँको प्रचुर मात्रामा रहेका सम्भावना, त्यहाँको अर्ग्यानिकपन अनि मार्सी, स्याउ, सिमी, आलु अनगिन्ती यस्ता चिजले साँच्चै भेडी फारमले जुम्ला आफैमा माग्ने होइन दिने छ, तर शासकले जहिले पनि माग्नेको रूपमा स्थापित गरिदिएका कारण वास्तवमा कर्णालीवासीहरूलाई सुनको सिरानी हालेर नुनको खोजीमा भौतारिने अवस्था छ। आज यो अवस्था चिर्नको लागि अहिले बनेको नयाँ सरकारले पहिला एक नम्बर त्यहाँ जाने बाटो मृत्यु राजमार्ग होइन, खुलम खुल्ला बाटोको विकास गरिदियोस् अनि जनताले विकास आफ्नो आफ्नो गर्न सक्दछन्। त्यसपछि भ्रष्टाचार रोकिदियोस्। जुम्ला कर्णालीमा हुने विकासका लागि काठमाडौँ र सुर्खेतका होटलहरूमा खाएर बिल बनाएर सकेर अनि त्यहाँबाट कर्णालीको विकासको खाका नकोरियोस्। हामी यही भन्न चाहन्छौँ इन्द्रेणीका तर्फबाट। सबभन्दा पहिला कर्णालीको छोरा वास्तवमा एउटा धर्म, संस्कार, संस्कृति र राष्ट्रियताका लागि सधैँ सुशासनका लागि खबरदारी गर्ने उमेरले मेरो प्यारो भाइ ज्ञानेन्द्र शाही माननीय सांसदलाई इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान छ, स्वागत छ। साँच्चै अब हुने सदनमा इन्द्रेणी यही भन्दछ, यहाँहरू यस्तो खबरदारी गर्नुहुनेछ, राम्रो काममा अल्झन गर्नुहुने छैन। यदि देशको राष्ट्रियतामा आँच आउने काममा, राष्ट्रको विकास निर्माणको काममा, परराष्ट्र नीतिको काममा, यी कुराहरूमा कतै कहीँबाट केही स्वार्थमा आँच आउने कुरा भयो भने सिङ्गो ज्वाला बनेर तपाईँ सङ्घर्ष गर्नुहोला। हामी सबै साथमा छौँ यो भनी भन्छौँ। रवि लामिछाने, बालेन्द्र शाहदेखि सम्पूर्ण अहिले निर्वाचित हुनुभएका सबै पार्टीका नेतृत्वहरूलाई, नेताहरूलाई इन्द्रेणीको हार्दिक हार्दिक शुभकामना छ। सबै पार्टी हाम्रा साथी, इन्द्रेणीको यो नारा हो। त्यसकारण हामी कोही कसैलाई पराई ठान्दैनौँ, सबैलाई सम्मान गर्छौँ, तर राम्रो कामलाई धन्यवाद दिन्छौँ, नराम्रोलाई खबरदारी गर्छौँ। हामी अझ सकभर हामी पोजिटिभ भाइबबाट समाजलाई एउटा आर्थिक समृद्धिको बाटोमा लान खोजिरहेका छौँ। आज ज्ञानेन्द्र शाही, जुम्ला समाज र यहाँ आउनुभएका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सम्मान छ। हामीलाई के पूर्वका हर्क साम्पाङ हुन्, के प्रचण्ड हुन्, के अरू पार्टीका नेतृत्वहरू हुन्, क्षितिज थेपे हुन् कि सुहाङ नेम्वाङ हुन् कि चाहे विष्णुबहादुर खड्का हुन्, हामीलाई सबै पार्टीका नेताहरू महावीर पुन हुन् कि सबै उत्तिकै लाग्छ। र राम्रो काम गरौँ, सबैले काम गर्ने बेलामा सहयोग गरौँ। ज्ञानेन्द्र शाही संसदलाई चाहिएको थियो, त्यहाँबाट जनताले आफै जानेर जिताउनु भयो। जिताउने जनतालाई पनि धेरै धेरै धन्यवाद छ। जुम्लावासी जनतालाई हाम्रो धन्यवाद छ। राम्रो काम गर्दै जानुहोस्, जनताको साथ छ। राम्रो गर्छौँ भन्दै धेरै आएका छन् पहिले, तर उनको वितृष्णाले माहौल बदल्यो अहिले। यस्तै नहोस् पछि पछि अगाडि लैजानुहोस्, सबैलाई समेटेर एक ढिक्का भई जानुहोस्। मेरो यो शुभकामना छ। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा। के भन्नुहुन्छ?
हस्, धन्यवाद। इन्द्रेणी र अहिले विशेष गरेर हाम्रो जुम्ली सेवा समाज र तपाईँहरू सबैलाई धन्यवाद छ यहाँ बोलाइदिनु भएकोमा, इन्द्रेणीको टिम लगायत सबैलाई। र विशेष गरेर ती जुम्ली मेरो भगवान रूपी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। चन्द्रनाथ र भैरवनाथको आशीर्वाद थापेर मस्टो र विष्णु लामाको साथ लिएर कनका सुन्दरी मन्दिरको दर्शन गरेर गरेको चुनावी महायात्राले धर्म संस्कार मात्र जोगाउने होइन, राष्ट्रलाई गाह्रो परेको बेला राष्ट्रियतामा उभिनका लागि जुन सन्देश दिएर जुम्लाबाट पठाएको छ, यसका लागि म निराश हुन दिन्न। र साथसाथै संसारभर छरिएर बस्नुभएका जति पनि यो इन्द्रेणी हेरेर बस्नु भएको छ, चुनाव चाहिँ जुम्लामा थियो तर देशभरि चुनाव लागेको थियो, त्यस्तो अवस्था भएको थियो, त्यसका लागि धन्यवाद छ। जसले तपाईँको सदाशयता राख्नुभयो, सामाजिक सञ्जालमा लेख्नुभयो, भिडियो बनाउनु भयो, कलाकार भाइहरूले गीत गाउनुभयो, तिमीले गीत गायौ भने तिम्रा घरमा तिमीलाई कुटिदिन्छु भन्दा पनि ज्ञानेन्द्र शाहीको गीत गाउन छोडेनन् प्रकाश अधिकारी लगायतका भाइहरूले। उहाँहरूको साथ र सहयोग र विश्वभरि छरिएर बसेका संसारभरि नेपालीहरू, मलाई अहिले पनि याद छ, मलाई आर्थिक कमी भएपछि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ, किनकि अहिले ठेकेदारहरूसँग पैसा लग्यो भने चुनावमा भोलि भ्रष्टाचार गऱ्यो भने औँला उठाउने ठाउँ हुँदैन, बरु जनतासँग 100 रुपियाँ भए पनि माग्छु भन्दा आज पनि मलाई याद छ एकजना मान्छेले 35 रुपियाँ पठाइदिनु भएको थियो। तिनलाई लगायत सम्पूर्णलाई जुन सदाशयता देश विदेशबाट राख्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको आशालाई म निराशामा परिणत हुन दिन्न, संसदमा आफ्नो भूमिका निर्वाह गर्छु। हस्, धन्यवाद।
जुम्ली सबले गर्व गर्ने ज्ञानेन्द्रको आँट, जुम्ली सबले गर्व गर्ने ज्ञानेन्द्रको आँट, त्यही भएर एक जिताए देशैभरिबाट, त्यही भएर एक जिताए देशैभरिबाट।
आहा,
ए जुम्ली मात्रै नभन होए कर्णाली भनिजाऊ, जुम्ली मात्रै नभन होए कर्णाली बनिजाऊ, अब तिमीले जितेका छौ जिम्मेवार बनिजाऊ।
जिम्मेवारी हामी हुन्छौँ, बदमासी हुन्न। ज्ञानेन्द्रले बोलेपछि कसको मन छुन्न, ज्ञानेन्द्रले बोलेपछि कसको मन छुन्न।
सुन्न
धन्यवाद। आज जुम्ली सेवा समाज काठमाडौँले हाम्रा अब दोस्रो पटक पनि जुम्लामा अब यो प्रत्यक्षतर्फको हजुरको निर्वाचन जितेर आउनुभएका हाम्रो माननीय ज्ञानेन्द्र शाहीलाई यो एउटा कदरपत्र हामीले सम्मानका साथ एउटा कदरपत्र हस्तान्तरण गरेका छौँ। हाम्रो जुम्ली समाजका वरिष्ठ हाम्रो सल्लाहकार दानराज खत्रीलाई यो हस्तान्तरण गरिदिनु म विनम्र अनुरोध गर्दछौँ। र यसमा लेखेको छ, कला धर्म र संस्कृतिको जगेर्ना गर्दै भ्रष्टाचार मुक्त सुन्दर नेपालको मूल एजेन्डा बोकेका कर्णालीवासीका ढुकढुकी युवा नेता राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जुम्ला जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सदस्य पदका उम्मेद्वार श्री ज्ञानेन्द्र शाहीज्यू जुम्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको अपार माया, आशा र विश्वासका साथ जुम्ला जिल्लाको संसदीय इतिहासमा दोस्रो पटक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते सम्पन्न भई निर्वाचनमा अत्याधिक मतका साथ विजयी हुनुभएकोले यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक बधाईका साथ सुस्वास्थ्य र दीर्घायुको कामनासहित जुम्ली सेवा तथा संस्कृति जगेर्ना समाज काठमाडौँको तर्फबाट मायाको चिन्हस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। जुम्ली सेवा तथा संस्कृति जगेर्ना समाज परिवार, काठमाडौँ, नेपाल।
हर्कदाई सिपालु रहेछन्, आजै सिपलाया तमी जसा माइसे चाहिँदा हप्तै पछि आया।
चाँदी हुने चाँदी लाए, सुन हुने सुन लाए, जुम्ली छोरा ज्ञानेन्द्रले एक सिट जिती देशैलाई गुण लाए। यो सिटको यति महत्त्व छ कि सायद ज्ञानेन्द्रले नजितेको भए राप्रपाले अन्य 4 सिट पनि पाउने थिएन। यो जित एकदमै शानदार जित हो। सिङ्गो यदि राप्रपा पार्टीले अझै मिल्छ भने हाम्रो जुम्लालाई एउटा समानुपातिक सिट एउटा व्यवस्थापन होस् भन्ने हाम्रो आशा छ। तर त्यहाँको नीति नियम के छ अब त्यो अनुसार जानु होला।
यहाँको दृष्टिमा इन्द्रेणीलाई कसरी लिनुहुन्छ?
इन्द्रेणी भने यो मलाई चाहिँ यो गीत गाउने ठाउँ मात्र होइन जस्तो लाग्छ। यो चाहिँ देशको कला, धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने मुलुक भन्ने कुरा चाहिँ, देश भन्ने कुरा चाहिँ माटो मात्रै होइन। त्यहाँ भएको भाषा, वेशभूषा, धर्म, कला, संस्कृति नै मुलुक हो। त्यो भावनाले इन्द्रेणी एउटा नेपाल हो जस्तो लाग्छ। गीत गाउने ठाउँ मात्र होइन, यो नेपाल हो र यो नेपालको हामीले सधैँ जगेर्ना गर्नुपर्छ। हस्, धन्यवाद। काटकुट्ट भैँसीकन औँलीसो गाइकन, काटकुट्ट भैँसीकन औँलीसो गाइकन, आश गर्नु भरोसा गर्नु ज्ञानेन्द्र साईकन, आश गर्नु भरोसा गर्नु ज्ञानेन्द्र साईकन।
गाइकन साइकन
हे काटाकुट भैँसीकन फर्र पछ्यौडीका ताल अम्लेसो गाईकन छुट्दैन छुट माया जाल। हे काटाकुट भैँसीकन फर्र पछ्यौडीका ताल अम्लेसो गाईकन छुट्दैन छुट माया जाल। हे आश गर्नु भरोसा गर्नु फर्र पछ्यौडीका ताल ज्ञानेन्द्र साईकन छुट्दैन छुट माया जाल। हे आश गर्नु भरोसा गर्नु फर्र पछ्यौडीका ताल ज्ञानेन्द्र साईकन छुट्दैन छुट माया जाल।
ए जति खाउँ खाउँ मिठो लाग्दो रारातालको पानी, जति खाउँ खाउँ मिठो लाग्दो रारातालको पानी, इन्द्रेणीमै भेट हुने कस्तो जिन्दगानी, इन्द्रेणीमै भेट हुने कस्तो जिन्दगानी।
हे जति खाउ खाउ मिठो लाग्यो फर्र पछ्यौडीको ताल रारा तालको पानी छुट्दैन माया जाल। हे जति खाउ खाउ मिठो लाग्यो फर्र पछ्यौडीका ताल रारा तालको पानी छुट्दैन माया जाल। हे इन्द्रेणीमा
भेटघाट।
सर्र पछ्यौडीका जाल हे कस्तो लाग्यो बानी।
हस्, धन्यवाद।
जोरदार ताली दिउँ। हामीले छ्याम्म छ्याम्म बोलको गीतलाई यहाँले बडा मिठेरी गाउनुभयो। जुम्ली समाजका अध्यक्ष हर्क राहुलजीलाई हार्दिक सम्मान छ। यहाँ आउनुभएका सबैलाई सम्मान छ। जुम्ली समाजका अध्यक्ष हर्क राहुलजी साँच्चै कडा हुनुहुँदो रहेछ। हाम्रो देशको कुरा गर्छौँ भने भाषा, संस्कार र संस्कृति हो सबभन्दा ठुलो। यही जोगाउनका लागि 17 वर्षदेखि इन्द्रेणी अहोरात्र निरन्तर यो यात्रामा छ। हामी मेचीदेखि महाकालीका हरेक भाषा संस्कृतिलाई उही समान अवसर दिएका छौँ। हामीलाई पूर्वको हाकपारे, पश्चिमको देउडा, पश्चिमाञ्चलको चुड्का, कौडा, सालैजो, यानीमाया, सुनीमाया, तराईका थारू, मैथिली भोजपुरीदेखि शेर्पा र तामाङ सेलाहरू सबै उत्तिकै सम्मान गर्दछ इन्द्रेणीले। मुटुभित्र मन दिएर माया मिलाया कि यिनै गोमा खत्री हजुर व्यवस्था मिलाया कि। जोरदार ताली दिउँ।
ए डोखा बुन्न जान्न छौ के, निगाला हुन्छन् के, इन्द्रेणीमा गीत गाउने चान्स पाए सिद्धिका हुन्छन् के भन्ने क्या।
बोलेर गाएर पुग्ने होइन कहिल्यै दाइलाई, एक वचन बोलिहाल भन्नु उही ज्ञानेन्द्र शाहीलाई।
हस्, धन्यवाद। नेपालमा यो सबभन्दा ठुलो एउटा समस्या छ हामी कहाँ। कानुनहरू केही कमी कमजोरी छन्, संविधानमा केही अप्ठ्यारो परिस्थिति छ। अहिले जनताले आँखा चिम्म गरेर संविधान संशोधन गर्नलाई 184 जना चाहिन्छ, 182 सिट चाहिँ राष्ट्रसभालाई दिएका छन्। आवश्यक पर्यो भने संविधान संशोधन गर्न 5 सिट हामीले दिन्छौँ भनी भनिसकेका छौँ। तर देशको हितमा प्रदेश खारेज गर्न पर्यो, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य बनाउन पर्यो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्न पर्यो। पञ्चायतकालदेखि अहिलेसम्म भ्रष्टाचार गरेका भ्रष्टाचारीलाई कारवाही गर्ने एउटा संवैधानिक आयोग गठन गर्न पर्यो। हामीले त्यो भनेका छौँ। र साथसाथै आज हामी यहाँ खुसी भइरहेछौँ, तर एउटा दुःख छ। आज सुर्खेतमा इनिसा विक बहिनीको बलात्कारपछि हत्या भएको छ। यो हरेक वर्ष भइराखेको छ। हाम्रो यहाँ अहिले यहाँ नेपालमा सबैले थाहा भएको छ भने अब यसको एक वर्षपछि फेरि अर्को आइपुग्छ। यहाँभन्दा अगाडि निर्मला पन्तको थियो। यो किन भयो भनेपछि हाम्रो देशको कानुन कमजोर भयो, हाम्रो देशको प्रशासक कमजोर भयो, हाम्रो देशको शासन व्यवस्था कमजोर भयो। र यहाँभन्दा अगाडि निर्मलाका हत्याराहरूलाई त्यतिखेरै पक्राउ गरेर जेल हालिदिएको भए आज इनिसा विकको हत्या नहुन सक्थ्यो। त्यही भएर अहिलेको सरकारलाई मेरो अपिल के छ भने यदि कानुनमा काहीँ गडबडी छ भने कानुन संशोधन गरौँ, संविधानमा काहीँ गडबडी छ भने संविधान संशोधन गरौँ र अपराधीलाई संरक्षण होइन, कडाभन्दा कडा जेल सजायको कारवाही गरौँ। म यही नै भन्न चाहन्छु। अहिले धेरै कुरा मिलाउन बाँकी छ। राम्रा मान्छे संसदमा जाउन् भनेर अहिले हामी छलफल गरिराखेका छौँ, जो समानुपातिकको त्यो भावनाले अहिले एउटा बैठकमा जानु छ। म तपाईँलाई माफी माग्दै धेरै बस्न पाइएन। तपाईँहरू सबै जुम्ली सेवा समाज यत्रो इन्द्रेणीको टिम।
जित्नेलाई र जिताउनेलाई किलावान धेरै धन्यवाद। तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान ती जनतालाई आशो बुझ्न आने भैँसी किलावान नछुटाउनु सात तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान आशिष दिन आएका छौँ बान भैँसी किलावान जुम्ले समाजबाट तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान विष्णुको अवतार भयो बान भैँसी किलावान जुम्ला जिल्लाबाट तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान भत्क्याको बिग्र्याको बाटो किलावान कालो बनाउने छ हाल आउँछु माथि लाम्रा छ मर्क्या मार्सेदान कर्णालीका स्याउरा सिमी बान भैँसी किलावान विदेश पुर्याउनु छ तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान 24 घन्टा कर्णालीमै पानी भैँसी किलावान गाडी गुडाउनु छ तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान बालेनका सहर जस्तो पानी भैँसी किलावान जुम्ला बनाउनु छ तल लाजु माथि लाम्रा छ मर्क्या मार्सेदान जुम्ला बनाउनु छ तल लाजु माथि जुम्ला छ मर्क्या मार्सेदान।
सही सही। कठै बढिया।
माथि हिमाल तल फुल्छ गुराँस, चट्टान डाँफे मुनाल गडा चौरी पहाड। माथि हिमाल तल फुल्छ गुराँस, चट्टान डाँफे मुनाल गडा चौरी पहाड।
प्रकाश भाइ के भन्नुहुन्छ?
कोही कर्णाली बेची आया बाला बैदार, कोही बजेट खाइ आया बाला बैदार, कोही बजेट खाइ आया बाला बैदार, कोही बजेट खाइ आया। सबको बार बजाउनलाई बाला बैदार, ज्ञानेन्द्र शाही आया बाला बैदार, ज्ञानेन्द्र शाही आया बाला बैदार, ज्ञानेन्द्र शाही आया। इन्द्रेणी टिमलाई धेरै धन्यवाद छ। मलाई यहाँ निम्तो दिनुहुने हाम्रो जुम्ली समाजको सम्पूर्ण दिदीबहिनी सम्पूर्णलाई, दाजुभाइ सबैलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया भन्दै म छुट्टिन्छु।
धेरै धेरै धन्यवाद छ। आज कर्णाली प्रदेशबाट सिङ्गो टिम जुम्ली समाज आउनुभयो इन्द्रेणीमा, सबैलाई सम्मान माया छ। त्यसै गरी हाम्रो माननीयज्यू सबैले आश राख्नुभएको थियो हजुरप्रति, आज त्यो नतिजा देखाइदिनु भयो। यहाँलाई धेरै धेरै शुभकामना छ। कर्णालीमा जाँदा कर्णालीको भिरको बाटो अलिक फराकिलो बनाएर अझै सरर सबैको मन छुने अझै त्यो बाटो होस् भन्ने चाहन्छु। यहाँलाई अझै पुनः शुभकामना। अब बुढेसकालमा भयो नि कर्णाली प्रदेश घुम्न रहर अझै छ, तर अब पुक्लुक्कै तल कर्णालीमै जान्छु कि भन्ने पो डर लाउँछ बाबु। त्यो भएर म बुढी मान्छेलाई एकचोटि रारासम्म जान अझ धोको छ। पहिला गइथेँ म त, त्यही बेलै जान्छु कि भएको थिएँ। धन्न धन्न त्यहाँ चन्द्रनाथको आशीर्वाद, केदारनाथको आशीर्वाद फर्केर आइछु म त। त्यो भएर फेरि अब बुढेसकालमा 95 वर्षमा सरर यो ढाड नदुख्ने गरिकन जान रहर छ बाबु। त्यस्तो बाटो बनाइदिनु होला, अरू केही आशा छैन मेरो। अरू त अब यी नाति नातिनाका कुरा सबै सुन्नुहुनेछ हजुरले। मेरो एउटै आशा छ, बाटो सरर भएर रारातालमा पुग्ने। शुभकामना छ बाबु।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। हामी इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, हामी हरेक दिन माटोमा एकछिन, यो नारासहित वर्षौँ वर्ष मात्र होइन, हामी धेरै वर्षदेखि यो यात्रा अगाडि बढाएका छौँ। इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, बुद्धनगर 10, काठमाडौँ, इन्द्रेणी अग्रज सम्मान। श्री चन्द्रप्रसाद कणेलज्यू, वरिष्ठ समाजसेवी एवं राष्ट्रसेवक, रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 3 टोकरपुरमा 1999 कार्तिक 8 गते बुवा ज्योतिरत्न कणेल र आमा पुण्यप्रभा कणेलका 10 सन्तानमध्ये दोस्रो सन्तानको रूपमा जन्मिनुभएका तपाईँ श्री चन्द्रप्रसाद कणेल 2019 सालमा नेपाली सेनामा भर्ना भई 39 सालमा अफिसर हुँदै 2054 सालसम्म सैनिक सेवा गरी 2054 सालबाटै कणेल समाज नेपाल नामक संस्था खोली देश विदेशमा रहेका सम्पूर्ण कणेल परिवारको हकहित र कुलपितृको सम्झनामा आजसम्म 28 वर्षदेखि अध्यक्षको भूमिकामा रही देशभरिका कणेल परिवारका पुर्खाहरूको इतिहास खोज्दै सबै कणेल बन्धुहरू जोड्दै कुलको वंशावली, धर्म संस्कृति समेतको अनुसन्धान गर्ने महत्त्वपूर्ण कार्यका साथै यहाँले समाजमा गर्नुभएको निस्वार्थ सेवाभावको उच्च मूल्याङ्कन गर्दै अझै कणेल परिवारको कुलको हितमा लागिरहन शक्ति मिलिरहोस् भन्दै कणेल परिवारकै अभिभावक तपाईँ श्री चन्द्रप्रसाद कणेलज्यूलाई सुख शान्ति र सुस्वास्थ्य दीर्घायुको कामनासहित यो कदर पत्रले सम्मान गर्दछौँ। कृष्णप्रसाद कणेल, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, आजका प्रमुख अतिथि हाम्रो आदरणीय ज्ञानेन्द्र शाहीको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। उहाँलाई सबभन्दा पहिला खादा लगाएर इन्द्रेणीकी व्यवस्थापक प्रतिमा कणेल र माननीय ज्ञानेन्द्र शाही लगायतले सम्मान गर्नुहुनेछ।
आज इन्द्रेणी परिवारबाट मैले कदर पत्र पाएँ, यसको लागि इन्द्रेणी परिवारलाई धन्यवाद दिन्छु। साथै आज मेरो भाग्यले होला के होला, हाम्रा माननीय श्री ज्ञानेन्द्र शाहीज्यूको उपस्थितिमा उहाँकै हातबाट मैले यो उपाधि ग्रहण गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। यस्तै गरी अब म इन्द्रेणीमा आउनुभएका सम्पूर्णलाई म सम्मान साथ स्वागत गर्दछु। साथै इन्द्रेणी परिवारका सम्पूर्ण कलाकारहरूको तर्फबाट यो सम्मान पत्र पाएकोमा इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। र साथै कृष्ण कँडेल भनेको अब पहिला उहाँ आर्मीमा पनि जागिर खानुभएको थियो, म पनि सँगै सँगै थिएँ झन्डै झन्डै जस्तो। पछि म अलि अगाडि रिटायर भएँ र उहाँ एउटा के हुँदो रहेछ भने यो कलियुगको चाहिँ कृष्ण भगवान हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। कसरी भन्दाखेरिमा उहाँले दुखी दरिद्रीहरूलाई र अपाङ्गहरूलाई र यी सारा दुःख पाएकाहरूलाई सहयोग गर्दै आउनुभएको छ। र साथै उहाँले प्रतिभा लुकेका, पहाडको कुना कुनामा बसेका प्रतिभा भएका तर प्रचार प्रसार गर्न नपाएका त्यस्ता व्यक्तिहरूलाई पनि यो इन्द्रेणीमा ल्याएर उहाँको गीतहरू सुनाएर चाहिँ उहाँले उहाँलाई लाइटमा ल्याइदिनु भयो। यसको लागि कृष्ण कँडेलजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
नन्दा सिंहको बाल आश्रमलाई इन्द्रेणी मार्फत पटक पटक सहयोग गरिरहेका छौँ। आज पनि रु 20,000 हामी उहाँलाई। रेखा कणेल, यो वार्म थेरापी ओइल वास्तवमा यहाँ दौड्नुपर्छ, यतिले मात्र हुँदैन। ज्ञानेन्द्र शाही धेरै कुद्नु छ, धेरै अझ असल हुनु छ, सबैको प्रिय हुनु छ भन्दै अझ यसले मालिस गरेर के कस्तो हुन्छ 2 हप्ता लगाएपछि मलाई खबर पाम। कणेल समाजका अध्यक्ष चन्द्रप्रसाद कणेललाई हामी वार्म थेरापी ओइल यो उपहार दिएका छौँ। तपाईँले पनि मालिस गरेर दुख्छ भन्नुहुन्थ्यो नि, ती सबै हेरेर अनि खबर गर्ने। एकदमै गाह्रो भयो जिन्दगी काट्ने, खाना बस्ने केही पनि भएन भन्नुभयो। बहिनी नाम के हो तपाईँको?
मेरो नाम सीतारा खड्का,
सीतारा खड्का। घर कहाँ हो?
इटहरी
अनि उहाँ कहाँ बस्नुहुन्छ आमा?
कपन बस्नुहुन्छ।
अनि के भएको उहाँको समस्या भन्नुहोस् त?
उहाँको समस्या यो हर भाँचिएको लडेर, अनि अर्थोपेडिकमा हामीले जाँच गरायौँ नारायणटारमा, त्यहाँनिर लगेर भन्दाखेरि उहाँको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि अपरेसन गर्दाखेरि हामी तयार भयौँ मामाहरूलाई भनेर, मामाहरूले भन्नुभयो अपरेसन हामी गराइदिन्छौँ, दिदीको अपरेसन गराऊ भन्नुभयो। तर डक्टरले भन्नुभयो कि अब उहाँको अपरेसन गर्दाखेरि बौरेर आउनुहुन्न, धेरै बुढेसकाल भइसक्नुभयो, कतिन्जेल बाँच्नुहुन्छ, म औषधि लेखेर दिन्छु, राम्रो खाना दिनु, मिठो बोली वचन गर्नु, पाल्नु तिमीहरू नै हो दिदीबहिनी भनेर भन्नुभयो।
के समस्या पर्यो त?
समस्या भनेको औषधि खानापिना त्यही त हो नि। अब कोही केही छैन, दाजुभाइ छैनन्, हामी दिदीबहिनी दुईजना मात्रै हो।
उहाँको केही छैन? रेखा कणेलले 1000 दिनुहुन्छ, जोरदार ताली।